मेरो क्वेसन चाहिँ सर, म सप्तकोशी होल्डिङमा छु क्या, लाइक एनएफएसबाट 60% लसमा आएर अनि म सप्तकोशीमा छिरेको 1300 चान्चुनमा। अनि अब अहिले त्यति तल आइसक्यो, फेरि सिन्धुतिर के अरे सिफ्ट गर्ने हो कि त्यतिकै होल्डिङमा बसौँ भनेर सर।
अब यस्तो छ हजुर, ट्रेडिङ भनेको यस्तो एउटा जब हो जहाँ तपाईँको स्ट्राटेजी एभ्री डे बन्छ, एभ्री डे भत्किन्छ। यो भनेको पर्मानेन्ट केही पनि होइन, होइन? अनलाइक तपाईँको इन्भेस्टमेन्ट भनेको चिजै अलग हो फेरि, है, बुझ्नु पर्यो यो कुरा। सो मैले हजुरलाई अब मेन कुरा हजुर आफूप्रति आश्वस्त हुनुहुन्छ भने, राइट खानु छ भने तपाईँ सप्तकोशी लिएर पनि बस्दा फरक परेन। मेरो ट्रेडिङ हेर्ने हो भने मलाई अब अलिकति सिन्धुमा सपोर्ट दिनु छ, त्यसले गर्दा अहिले म जति मलाई सपोर्टको लागि चाहिन्छ म युज गर्छु भन्ने कुरा मैले भनेको, अरू केही पनि भने होइन, होइन? बाँकी यो अल्ट्रा लो क्याप चारैवटा राम्रो छ, होइन? त्यसमा हजुर ढुक्क भए हुन्छ है।
हुन्छ सर, हुन्छ। त्यही त सर, उता फाइनेन्समा पनि 60% जति घुमाएर आइयो, फेरि अब यता डेभलपमेन्ट ब्याङ्क किनेर पनि 30-35 भइसक्यो। गर्दा गर्दा हेर्दाखेरि त पोर्टफोलियो त तपाईँको चाहिँ नि धेरै नै लाइक डिक्रिज भएर अनि लाइक अब अझै बस्ने हो कि अझै लस खाएर बसिरहने हो कि अब निस्किने हो कि के गर्ने हो कि भन्ने एउटा ऊ पनि भयो सर। अनि त्यही भएर नत्र त केही छैन। अब यो सरले भन्नुहुन्छ 1:4 राइट आउँछ, चिन्ता नगर्नु, सप्तकोशी त तपाईँको ट्रेन्ड आउँदाखेरि 2000 त इजिली पुग्छ भनेर पनि भन्नुहुन्छ होइन। अनि अब सरले नै विश्वास गरेर एक वर्ष जति भइसक्यो सर, हामी क्लब हाउसमा पनि थियौँ, मैले बोल्न चाहिँ बोल्दैन थिएँ, अनि अब बोल्दा नि के बोल्ने लाइक सरले
के भन्छ भने कहिलेकाहीँ खेलाडी पनि आउट अफ फर्म चलेको हुन्छ, म आउट अफ फर्म छु सायद, होइन? त्यसो भए हजुरले के हेर्नुहोस् भने को खेलाडी चलेको छ त्यसको पछाडि लाग्दा पनि हुन्छ, हेर्नुहोस् है, किनभने हामी त एउटै हो नि, कुनै फरक छैन, होइन? जो फर्ममा चलेको छ, जो राम्रो जसले गरिरहेछ र जसमाथि हजुरको मन खान्छ, विश्वास छ, होइन, उता पनि लाग्दा हुन्छ कि सर। यो मै पछाडि लाग्नुपर्छ भन्ने जरुरी छैन, हेर्नुहोस् स्पष्ट भन्छु म, होइन? सो यो कुरा हजुरले बुझ्नु पर्यो सर।
हुन्छ दाइ, त्यही म अब दाइले अलिकति गाइडेन्स गरिरहनु भएको थियो, अनि अब सही जहिले पनि हेरिरहने।
ठिक छ हजुर।
सञ्जयजी, के प्रश्न छ भने राख्दा हुन्छ है।
दाइ त आइसिएफसीतिर लाग्नुभयो क्या बाई दाइको जस्तो।
दिपेन सर नमस्कार।
नमस्कार।
सेम त्यही तरिकाले गइरहेको छ।
सर तपाईँ फेरि अहिले जोशीमा लाग्नु भयो र?
छैन, जोशीमा म रहेको छु।
दिपेन दाइ, जय श्रीराम। दाइ, तपाईँ फाइनेन्सतिर हो क्या आज?
के म फाइनेन्सतिर होइन, के गर्न चाहिँ खोजिरहेको छु, तर फाइनेन्सतिर होइन है। ल,
त्यो त आज त्यसमा देखेँ क्या मैले एउटामा, अनि यस्तो त अरूले गर्दैन थियो भनेर भने ठ्याक्कै तपाईँको पहिला गरेकै सिस्टम थियो कि, त्यही भएर सोधेँ।
केही साथीहरूको उद्धार त गर्नु पर्यो नि, अड्केका साथीहरू।
जो हाम्रोमा आउनुहुन्छ, अल्ट्रा लो क्यापमा आउनुहुन्छ, उनीहरूलाई उद्धार गर्न दियो।
ए आइसिएफसीमा सेम त्यही ट्रेन्ड क्या, मैले नि हेरिरहेको थिएँ।
सस्तो छ त, के फरक परेर।
दाइ, अपीको के हुन्छ अलिकति भनिदिनु पर्यो।
अप्पीको बारेमा आइडिया भएन यार साथी।
दाइ आइसिएफसीमा आउनुभएको हो?
दाइ म्युट छ हजुरको।
हो, अलिकति साथीहरूलाई सहयोग गरेको।
सपोर्ट गरिदिनु भयो अरे क्या, सपोर्ट।
कस्तो मजाले ट्र्याक गरिदिनु भयो साथीहरूले दाइ।
सेम त्यही त, हेर न एकचोटि शशाङ्क।
होइन, मैले हेर्न त हेरिरहेको छु, तर कसरी ट्र्याक हुन्छ यार।
कसरी थाहा पाइसक्यो क्या? हेर्नु यहाँ सबले लेखिरहेछ आइसी।
दाइ एफबिआई नै खटाखान जस्तो छ दाइ। त्यही त, म त हाम्रो चारवटा मात्रै हेरेर बसिरहेको छु होइन केटाहरू, आइसिएफसी आइसिएफसी भन्छन्।
त्यही त, यहाँ हेर्न थालेको, हेर्नु।
पहिलो दिन हो यो, सर्किटमा गएर बाई गर्दा पनि त्यस्तो फरक नपर्ला भनेर यसो सपोर्ट गर्दै आयो, खाइदिने हो। रिपोर्ट पनि राम्रो छ आइसिएफसीको।
ए ठिक छ दाइ।
खाइदिने अरे नि त शशाङ्क, पनि अलिअलि खानुपर्छ क्या।
दाइ खानुहुन्छ, हामी साइडमा बसेर हेरे मात्र हो, केही छैन उपाय अहिले। दाइ कति खानुभयो के खानुभयो भन्ने सोध्न बाहेक अरू केही पनि छैन। 3 अर्ब त रहेछ सर है।
हाई क्यापै हो नि 3 अर्ब।
हाई क्याप कि लो क्याप?
3 अर्ब कि कति?
लो क्याप आइसिएफसी भने लो क्याप हो,
त्यही त लो क्याप हो।
लो क्यापै हो।
खेलाडी नभएको हो मात्रै यिनीहरूमा।
त्यही त, यो खेलाडी भयो भने फाइनेन्स प्राय त कहाँ पुग्ने रहेछ र।
हेलो दाई,
हजुर
हेलो हेलो दाई,
हजुर,
कस्तो ह्यान्डसम देखिया हो आज तपाईँलाई।
ओहो धन्यवाद हजुर। केटीहरूले हेर्दैन मात्र, केटाहरूलाई ह्यान्डसम भएपछि बिग्रियो हामीले, होइन शशाङ्क भाइ?
हो दाइ, गाह्रो छ गाह्रो छ,
गाह्रो छ यार,
हेर्नेले हेरिदिँदैनन् दाइ।
हेर्नेले हेरिदिँदैन, नहेर्नेले हेरिदिन्छ।
ठिकै छ।
दाजु जय श्रीराम। दाजुको हाँसो कस्तै
दाइ। अनि अहिले हाम्रो यो के भन्छ जिएचएलतिर हेर्नु भएको छैन दाइ?
के हो यो जिएचएल? जिएचएल भनेको के हो बाबा?
एनजिपिएलमा पनि हल्का खानु हुँदैछ।
के हजुर?
एनजिपिएलमा पनि बाई छ हजुरको?
एमपिएफएलमा भन्नुभयो?
होइन, एनजिपिएल।
दाइ जिएचएल भने हाम्रो घरौन्दी हाइड्रो हो कि?
छैन छैन छैन। किन साथीहरू?
दाजु जय श्रीराम।
अब अल्ट्राबाट सिफ्ट हो दाजु।
यस्तो कुरा गर्नु यार।
यस्तो कुरा नगरौँ मेसी।
गाह्रो हो नि त शशाङ्कजी।
2-4 हजार किता खायो भन्दैमा अनि कुरा गर्नु थाल्यो।
दाइ अनि सुन्नु न, यो तपाईँले एएचएल हेर्नु भएको छैन?
छैन बाबा,
एसियन हाइड्रो लो क्याप छ दाइ, राम्रो छ त।
पैसा छैन, पैसा देऊ न म सबै चलाइदिन्छु।
दाइ म त ब्याङ्कमै फसिरहेको छु।
अब दाइले पैसा खानु भन्छ।
अरे रामा,
राम राम हरे हरे।
एमपिएफएलमा नि दाई छिर्नु भयो जस्तो छ। ल
एमपिएफएल पनि चलेछ कि क्या हो?
चल्दै बाई अर्डर आइरहेको थियो।
दाईको जस्तै बाई छ त दाई।
दाईको जस्तो होइन, दाईकै भाइ हो, किन झुटो बोल्नु।
कहाँबाट ट्र्याक गरेर राख्ने केटाहरूले दाइ?
सब स्टक चेक गर्नु पर्यो नि शशाङ्क सर।
तपाईँ अलराउन्डै हेर्नुहुन्छ यत्रो 300वटा स्टक है हजुरहरू।
सबै त हेरिन्न, मेन मेन स्टक यस्तो हेरिन्छ नि।
होइन, नाइस नाइस, राम्रो।
ठ्याक्कै मैले सुरुमा भनेको थिएँ आइसिएफसी दाईको हो भन्दै थिएँ, कसले तल झारिदिइहाल्यो मलाई।
ए आवाज आएको थिएन होला, त्यही भएर झारे।
आइसिएफसीमा ठ्याक्क दाईको तरिकाले बाई आइरहेको थियो, ठ्याक्क माथि माथि अप अप भनेको थिएँ मैले, कसले बोल्नै नपाइ झारिदिनु भएछ।
ए हजुर।
तर आइसिएफसी 900 640 राम्रो त राम्रो छ। फेरि दाइले बाई अर्डर हटाइदिनु भयो भने गयो नि त।
राम्रो राम्रो छ आइसिएफसी,
हेर्दा त ठिकै होला जस्तो लाग्छ सर।
किन्दा हुन्छ।
होइन सर, म त सिन्धुमै छु, अब सिन्धु बेचेर किने त हो नि।
अनि
भए जति पैसा सबै सिन्धुमा छ सर, आफू त सिन्धु जिन्दाबाद, सिन्धु एससिपी डिबिएल।
सर्किटमा पनि सेलर आउँदैन के, अनि भन्छन् घट्यो घट्यो घट्यो, यार कहाँ घट्यो। एमपिएफएलमा 900 किता सेलर। अरे रे, आइसिएफसीमा जम्मा बाह्रै बाह्र आयो ल, खै त
आमा 2700 किता राखिदियो दाइ अर्डरै,
कसले?
त्यही त्यो आइसिएफसीमा 2707।
हरे रामा रे रामा रे, बाबरे बाबा, 30सम्म खाइदियो यार, जुल्मी छन् केटाहरू।
नखान नदिने,
केमा दिएनन् दाइ?
केहीमा दिएन त। जम्मा 1000 किता आएको छ आइसिएफसी, 550 किता आएको छ तपाईँको एमपिएफएल।
पोटै खाली गरिदिनु क्या दाइ?
अब सर्किटमा गएर बस्नु पऱ्यो कि त।
पऱ्यो दाइ, पारिदिनु सर्किटमा दाइ, ज्याम ज्याम।
आफ्नो त एक किता नि छैन, के गर्नु, सर्किट गयो नि।
कसैको नि त मेरो चाहिँ कहाँ छ र हजुर?
जमानामा चाहिँ थियो मसँग 700-800 किता, त्यो जमानामै घाटामा फाल्यो।
राखिराख्नु भएको फाइदा हुने रहेछ सर।
दाइ त्यहाँ छिर्नुहुन्छ भने थाहा हुनु भएको भए त राखिन्थ्यो होला।
कसले अहिले हजुरले
900तिर किनेर 600मा 600 500मा फाल्यो जमाना।
अहिले भर्खर हजुरले ट्र्याक गर्नुभयो है कि कसले हो?
हौ मैले हेरेको थिएँ ठ्याक्क एमपिएफएल र आइसिएफसी यसो हेरेको थिएँ, ठ्याक्क दाईको तरिकाले बाई आइरहेको थियो।
ए हजुर, पुरानो याद ताजा भयो सर,
हजुर
पुरानो यादहरू ताजा भयो।
अँ त्यही हेरेर
मजा आयो सबैलाई?
मजा आएन सर। सिन्धुमा यस्तो भयो भने चाहिँ मजा आउँछ होला।
हुँदैन होला।
सिन्धुको दिन कहिले आउला एक दिन। दाइले सिन्धु सेल हानेको हानेको हुन्छ, सेलमा राखेर यता
दियो बिन्दु रे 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 सिन्धुले
1150 डब्लुएसी छ, चुपचाप बस्ने।
यो त यसमा के एमपिएफएलमा सर्किटै लाग्यो।
सर्किटै लगाइसक्यो दाइ,
58 80मा छ, 57 कारोबार भयो, सर्किट भएन बाबा।
1280 किता छ,
लाग्यो
1280 किता मात्रै बाँकी छ त, लाग्यो त्यो पनि।
लाग्यो।
51 पोइन्टले भयो, 1800 2100।
मजा आइरहेछ सबैलाई?
हामीलाई के मजा आउने।
हाम्रो के मजा आउनु सर, हाम्रो एक किता नि नभएको मान्छेलाई के मजा आउनु?
छैन दाइ,
अरूको लागि खुसी भन्नुहोस् नि यार।
होइन ठिकै छु, अरूको लागि भलाइ गरिदिनुहुन्छ भने नि ठिकै छ। हामी यसमा दुखी छैनौँ। कोही कोही बचिरहेछ भने हामीलाई नि ठिकै छ, हामी नि खुसी नै छौँ। बिचराहरू पहिलाको 900मा डुबेको मान्छेहरू पनि छन् नि यहाँ। हामी त सबै फालेर निस्केर सिन्धुतिर छिरियो।
आज आइसिएफसी 555मा किन्ने कस्तो खुसी भएर होला क्या अहिले।
त्यही त, आफूले घाटा खाएको स्टक पनि टाइम टाइममा हेरिरहनु पर्छ के, मजा आउँछ। त्यही भएर मैले थाहा पाएको आइसिएफसी र एमपिएल यस्तो चेक गरेको थिएँ। एमपिएफएल आइसिएफसीमा त दाइको बाई छ, थाहा हुन्छ नि सिन्धुमा कसरी राख्नुहुन्छ, डेली हेरिरहेको हुन्छ नि त, माथि आएर नबोले पनि
हो
के थाहा हुन्छ। यसरी अर्डर कसैले नि राख्दैन।
है, अरूले सिधै तलैबाट खान्छन् होला होइन?
अरूले खाए थोरै थोरै किताले खाँदै खाँदै यसो 2000 20,000 किता यसरी मात्रै जान्छन्।
ए दाइ चाहिँ स्यालेप सुलुपै पुरै खाली गराइदिनुहुन्छ होइन?
दाइको त सिधै जान्छ, लाख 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 2 लाख लाख चढ्दै चढ्दै जान्छ।
ए गाह्रो भयो त यार। सिन्धुमा आउनु पर्ने लाख लाख।
त्यही त, त्यसरी आयो हामी नि खुसी हुन्थ्यो।
दाइ हजुरको माइक अफ छ है दाइ।
सिन्दुरमा राखेर के गर्ने? साथीहरूले बदमासी गर्न छोड्दैनन्, सेलिङ राख्न छोड्दैनन्, के गर्ने भन्नुहोस्?
सप्तकोशी बेचेर आइसिएफसी छिर्नु पर्यो क्या हो। तर आज सप्तकोशी नै राम्रै देखिरहेछ,
फाइनेन्सको
सप्तकोशी पनि टल्किराख त।
टल्किरहेछ। 8 अङ्कले 8.8 अङ्कले भने टल्क्या।
ग्रिनमा त 1200 मात्र रहेछ दाइ।
ग्रिनमा पनि छैन रहेछ। मस्त रहेछ।
ससङ सर, म रियल अकाउन्टबाट आउँछु ल, मलाई माथि तान्नु ल, म भन्छु नि।
हजुर हजुर, नाम भन्नु न।
मेरो मोहन कार्की छ, म रियल अकाउन्टबाट आउँछु ल।
हस् हस् हजुर,
हस्, मलाई झारिदिनु त तल।
हस्। ल साथीहरू, कसैलाई केही राख्न छ भने राख्नुहोस् है, म तल माथि गरिदिइहाल्छु।
दाइ सन्चै हुनुहुन्छ?
सन्चै।
अनि दाइ यो फाइनान्सतिर फर्किने कहिले हो तपाईँ?
अहिले केमा फर्किएको छु हेर्नुहोस् त, होइन
फाइनान्सलाई त माया मार्नु दाइ।
हो र।
होइन, उहाँ सर फाइनेन्समै हुनुहुन्थ्यो त।
दाइ नमस्ते। हेमन्त दाइ नमस्ते।
नमस्ते हजुर।
आइसिएफसी छिर्दा हुन्छ दाइ नयाँ?
त्यो कुरा मैले भनिनँ सर, मैले भनिसकेँ, यो हाम्रो साथीहरूको सहयोगको लागि हो जो अड्किएका छन्।
फ्रेस बाई हो दाइ, होल्ड त छैन, फ्रेस बाई हो, त्यही भएर।
भाइ। अब यस्तो छ कि अब के सोचेर गर्ने हो त्यो बढी इम्पोर्टेन्ट हुन्छ।
सजङ सर, यो हो है मेरो अकाउन्ट चाहिँ।
हस् हजुर,
हस्, माथि तान्ने भयो, धन्यवाद।
हस् हस्।
मैले फलो पनि गरेको छु ल तपाईँलाई।
साथीहरू आइसिएफसी कति कारोबार भयो भनिदिनु त एकचोटि, हटाउनु न। 54.6 मा छ सर्किट।
दिपेन्द्र सर नमस्कार।
नमस्कार।
यो सिन्धुको राइट सेयर आउनु लागेको हो सर?
हजुर आउँछ,
यो वर्ष नै आउँछ कि अब अर्को वर्ष आउने हो यसको?
2-3 महिनामा आइहाल्छ हजुर, वर्षको कुरै नगर्नुहोस्। यहाँ
कति हो सर यसको? 1/1 नै हो कि कति?
116% हो।
116%।
सर नमस्ते।
नमस्ते।
फाइनेन्स आर्मी एक्टिभ हुन लागेको हो सर।
त्यस्तो केही पनि होइन यार,
अब फाइनेन्सहरूतिर छिर्दा नि हुन्छ होइन सर? एसआइएफसीहरूतिर
होइन भन्दैछु त, त्यसमा हो सोच्नुहुन्छ यार।
ए जेएफएलहरूमा अलिकति धेरै नै लस भएको थियो, त्यो भएर यता रिकभर हुन्छ कि।
मार्केट त हरियो होला जस्तो छ यो, अब चाहिँ फर्केर आइसक्यो।
आइसिएफसी र एमपिएफएलले हरियो बनाए जस्तो छ।
ICFC circuit
लागिसक्यो यति छिटो?
लाग्यो। अब 5000 कि 4000 किता, 4300 किता
लागिसक्यो लागिसक्यो।
त्यो पनि हटाइदिनु।
लाग्यो। सरले बिहान यसो हामीलाई खबर दिनुभएको यसो उठाउन हुन्थ्यो होला।
राखेको त हो नै भने अब यार, होइन भनेको होइन, त्यो त बोल्ने बानी छैन।
थाहा हुन्छ, बाईबाटै थाहा हुन्छ सरको भनेर। 34 लाख किता अरू कसैले पनि सक्दैन यसरी बाहिर। मैले आजसम्म देखेकै छैन अरू कसैले।
कसले किने त यार, आज त लट्री लागेको थियो, किने होला यार।
बिहान मैले वाच गरिरहेको थिएँ, बिहान यो माइनसमा थियो,
ए
माइनसमा थियो, माइनस 4-5 पोइन्ट माइनसमै थियो बिहानै थियो। हेरेँ ल सर्किट,
सर्किटै भइगयो ल।
ल सर्किट। बधाई छ को को फाइनेन्समा डुब्नु भएको, फाइनेन्स होल्ड गर्नु भएकोलाई। हाम्रो सिन्धु यस्तो हुनु पर्यो, सिन्धु।
अब सिन्धुतिर फर्किनु दाइ, सर्किट लागिहाल्यो यता।
त्यही त।
एक टाइममा सिन्धुमा पनि यस्तै सर्किटमाथि सर्किट लाग्छ नि त।
ठ्याक्कै बजारमै खोलेको थियो होइन
औ मलाई नि याद छ, मेरो दिदीहरू नि एकजना दिदीहरू हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभएको
पहिला। ए ए ए त्यसले गर्दा चाहिँ कमसेकम इक्वलमा छ अहिले चाहिँ, नत्र त यो कोरोना भन्दा अलिकति पछाडि छिरेको।
थियो। सिन्धु त पहिला 400मा बेचेर 500मा पनि फालेको जमानामा त। दिपेन्द्र सर छ भने हुनुहुन्छ भने थाहै थिएन नि यो स्टकमा जमानामा त।
उहाँको त यो फेसबुकबाट चाहिँ मैले अस्तिबाट पो थाहा पाएको त उहाँको यो।
मैले दिपेन्द्र सरको लाइभ हेर्न थालेको 3-4 महिना जति, 4 महिना 5 महिना जति भयो होला, 4 महिना भयो,
उहुँ।
3-4 त्यस्तै कति। पहिला एनएफएसमा नि 1500मा किनेर 1200मा बेचेकै हो।
गोर्खा फाइनेन्समा नि उहाँको दिपेन्द्र सरकै छ होइन कि के हो?
यो त थाहा भएन।
यो जिएफएल भन्ने हो कि के फाइनेन्स पनि उहाँकै जस्तो लागेको छ।
जी
Goodwill goodwill
goodwill, goodwill चाहिँ हो।
ए
गुडविल के गोर्खा?
goodwill goodwill.
Goodwill चाहिँ होला,
गोर्खा फाइनेन्स नि 5% बढेछ।
जेएफसिएल होला।
उहाँको त अब टप सिक्रेट कति हुन्छ हुन्छ नि उहाँसँग त के गर्ने सक्छ त
त्यही त
काममा बिजी छ के त?
नि।
त्यो दुइटाले सर्किट हानेर सबले पछ्याइरहने हेर्नु न, यो पनि 5% बढिसक्यो जिएफसिएल नि।
काममा बिजी छ के त?
दाइले के गर्नुहुन्छ हुन्छ।
आज ब्याङ्कमा गएर आउनु हो क्या, म्यानेजर फस्यो जस्तो छ क्या, म्यानेजरलाई उद्धार गरिदिनु भयो।
त्यही त, अँ त्यही त्यस्तै लाग्यो मलाई। कसले मलाई ल यो गर मेरो पैसा त्यहाँ भनेर दाइलाई यस्तो अघि नै देखा कालो दुईटा छाप देखाइरहनु भएको थियो।
एउटा मात्रै त फाइनेन्समा हो उद्धार गर्दै हो क्या पोइन्ट।
त्यही होला सायद, त्यसमा लगाइदिनु भने होला सायद। सर पक्कै पनि आइसिएफसी फाइनेन्स जानुभयो कि क्या?
नेपालको बुल मार्केट भने नि हाम्रो दिपेन्द्र सर जस्तो लाग्छ है मलाई त।
आइसिएफसी फाइनेन्स त जानुभयो होइन नि सर?